Brought to you by Set Wet Gel. Stay sexy forever.
शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि पहिलो पटक मच्छिन्द्र फुटबल क्लबले जितेको छ। दशरथ रङ्गशालामा भएको फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 0 का विरुद्ध 1 गोलले हराउँदै मच्छिन्द्र फुटबल क्लबले ऐतिहासिक जित हात पारेको हो। 2060 सालमा पहिलो पटक ए डिभिजन लिगमा उक्लेको मच्छिन्द्र क्लबले 16 वर्षपछि ए डिभिजन लिगको उपाधि जितेको हो। मच्छिन्द्र र आर्मीको फाइनल खेलमा मच्छिन्द्रको लागि आर्मीले गरेको आत्मघाती गोल नै जितको लागि निर्णायक बन्यो। रोमाञ्चक खेलको 33औं मिनटमा आर्मीका विकास तामाङले आत्मघाती गोल गरेर त्यो नै मच्छिन्द्रलाई उपाधि जिताउन पर्याप्त भयो। उपाधिको लागि आर्मीलाई बराबरी भए पुग्थ्यो भने मच्छिन्द्रलाई फाइनल खेल जित्नै पर्ने थियो र जित निकाल्न मच्छिन्द्र सफल पनि भयो। उपाधिसँगै मच्छिन्द्रले 50 लाख रुपैयाँ हात पारेको छ। शहीद स्मारक ए डिभिजन लिगको उपाधि मच्छिन्द्र फुटबल क्लबले जितेसँगै लिगमा विभिन्न विधामा अवार्ड पनि प्रदान गरिएको थियो। उत्कृष्ट गोलकिपरको अवार्ड मनाङ मर्स्याङ्दी क्लबका दीप कार्कीले प्राप्त गरे भने बेस्ट डिफेन्डर 3 स्टार क्लबका डिफेन्डर अनन्त तामाङ भए। त्यसैगरी मच्छिन्द्र क्लबका विशाल राई बीले बेस्ट मिडफिल्डरको अवार्ड प्राप्त गरे भने त्रिभुवन आर्मी क्लबका भरत खवासले बेस्ट फरवर्डको अवार्ड प्राप्त गर्न सफल भए। त्यसैगरी उत्कृष्ट युवा खेलाडीको अवार्ड एनआरटीका दर्शन गुरुङले प्राप्त गरे। फेयर प्लेको अवार्ड रसलान 3 स्टार क्लबले प्राप्त गरे भने लिगको उत्कृष्ट प्रशिक्षकको उपाधि मच्छिन्द्र फुटबल क्लबका प्रवेश कटुवालले प्राप्त गरे। उनीहरूले जनही 1.5 लाख रुपैयाँ हात पारे। लिगका शीर्ष 6 टिमलाई पनि नगद पुरस्कार दिइएको थियो।
आजको गेममा म सन्तुष्ट छु, किनभने प्लानिङ अनुसार नै हामी सक्सेस भएको क्या। किनभने हामीले प्लानिङ गरेको थियौँ होइन, हिजो पनि गरेको थियौँ, किनभने आर्मी सबैभन्दा यो लिगकै होइन बेस्ट टिम छ, टिमवर्कदेखि लिएर सबै, किनभने उनीहरू लगातार 4-5 वर्षदेखि एउटा टिम खेलिरहेको छ होइन, उनीहरूलाई सबै कुरा थाहा छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूलाई जित्नको लागि चाहिँ होइन फिजिकली पनि हाम्रो चाहिँ स्ट्रेन्थ, हाम्रो जुन स्ट्रङ पोइन्ट हो त्यसलाई नै युज गर्ने भनेको थियो। किन हामी गोल चाहिँ खानु हुँदैन, एक गोल खाने बित्तिकै हामीलाई दुई गोल हान्नुपर्ने हुन्थ्यो, गोल नखाने, तर हामी डेड बल यो हुन्छ नि फ्री किक कर्नरमा चाहिँ हाम्रो चाहिँ अपर्च्युनिटी हामीले अगाडिदेखि नै गोल लगाइरहेको थियौँ क्या, त्यसलाई सदुपयोग गर्ने थियो। त्यही अनुसार प्लानिङमा गोल पनि भयो होइन, र हामीलाई त्यही एक गोल चाहिँ डिपेन्ड गर्न मात्रै थियो क्या पछि सेकेन्ड हाफ चाहिँ। त्यही अनुसार नै हामीले सेकेन्ड हाफ चाहिँ अलिकति डिपेन्ड गर्ने मात्रै थियो, किनभने फरवर्डले अगाडि खेलाइदिने र पछाडि चाहिँ अलिकति एकदम कम्प्याक्ट भएर खेल्ने, र किनभने 1-0को विन भए पनि विनै हो होइन, त्यसलाई नै हामीले फलो गरौँ र त्यही अनुसार सक्सेस भएको। आर्मीलाई दुईवटा अप्सन थियो, ड्र गर्ने र जित्नुपर्ने थियो, दुईवटा अप्सन थियो र हामीलाई जित्नै पर्ने थियो क्या। अब कता कता होइन, अब उनीहरूले ड्रको लागि नखेल्ने जित्नेको लागि खेल्ने हुन्छ होइन, तैपनि कस्तो हुन्छ भने भित्री त्यो हाम्रो मनले मान्दैन, खेल्दा खेल्दा गर्दाखेरि हामी किन हतार गर्ने, हामी चाहिँ ड्रै हुँदाखेरि हामी गोलै खाएनौँ भने त होइन, गोल नलाए पनि गोल नखाएनौँ हामी च्याम्पियन भइहाल्छौँ नि हो। त्यसको चाहिँ अब हामीले फाइदा लियौँ क्या, किन यदि आर्मीलाई जित्नै पर्ने थियो भने त्यहाँ रिजल्ट जे पनि हुनसक्थ्यो क्या।
सोचेको त थिएन होइन। अब आज म घरमा बसेर टिभीमा म्याच हेरिरहेको थिएँ, सो एक्कासी फोन आयो होइन, मै सक भएको थिएँ होइन। अलिकति अब टिमको लागि मैले जति गर्नुपर्ने थियो होइन, त्यो चाहिँ गर्न सकिनँ। सायद अहिले यो ग्राउन्डमा अहिले हाम्रो 3 स्टार खेलिरहेको हुन्थ्यो होला, अलिकति मेहनत पुगेको छैन जस्तो लाग्यो मलाई, तर सोचेको चाहिँ थिएन। जहाँसम्म लाग्छ एकदमै राम्रो भयो, धेरै कुरा अब सिक्न पाइयो होइन। अब यो मेरो फर्स्ट लिग हो होइन। अब यो लिगले अब मैले मेरो फर्स्ट लिग हुँदाखेरि चाहिँ अब आउने दिनहरूमा चाहिँ मैले अब धेरै धेरै कुरा अब सजिलो हुन्छ भनौँ न मलाई खेल्नुको लागि।
मलाई धेरै खुसी लागिरहेछ। अब मैले त सोचेको थिइनँ यो पाउँछु भनेर। मेरो यसपालि फेरि फर्स्ट सिजन पनि हो, त्यही भएर धेरै खुसी लागिरहेको छ। मैले चाहिँ सोचेको थिएँ लिग म सक्दिनँ होला जस्तो लागेको थियो, तर पछि फेरि खेल्दै गएपछि थाहा भयो सक्ने रहेछ भनेर।
सबैभन्दा पहिला त अब आज धेरै नै दुखी छु म होइन। अब यो मेरो व्यक्तिगत अचिभमेन्ट भए पनि अब मेरो जिम्मेवारी अर्कै थियो। अब मैले लिग सुरु हुनुभन्दा अगाडि अर्कै जिम्मेवारी पाएको थिएँ, तर अन्तिममा आएर मैले त्यो जिम्मेवारी निभाउन सकिनँ जस्तो फिल भइरहेछ आज। अब आफ्नो व्यक्तिगत त एउटा बेस्ट प्लेयर छँदैछ होइन। अब मैले चाहिँ यो मेरो बेस्ट फरवर्ड भनेको अब मैले लिगमा अहिले चारवटा, यो समेत गरेर चारवटा हो मेरो होइन। तर मेरो जिम्मेवारी जुन थियो त्यो चाहिँ मैले आफूले चाहिँ अलिकति निर्वाह गरेको जस्तो लागेन। अब एकदम दुखी छु। अब मेरो लक्ष्य, हाम्रो टिमको टार्गेट चाहिँ अब लिग च्याम्पियन हुनु थियो, तर अब कारणवश भएन, सकिएन होइन। त्यही नै एउटा जिम्मेवारी थियो मेरो। अब लिग सुरु हुनुभन्दा अगाडि नै अब मैले एउटा लिग च्याम्पियन हुने एउटा मैले जिम्मेवारी बोकेको थिएँ, तर त्यही नसक्दा पक्कै नै अब मलाई धेरै नै बुस्ट गर्छ यसले, अब मोटिभेट गर्छ। मैले बिचमा अब आर्मीको विभिन्न कोर्समा जस्तै थाइल्यान्ड जानु पऱ्यो, 3-4 महिना मैले फुटबलबाट टाढा हुनु पऱ्यो। अब फेरि आएँ अनि बिस्तारै बिस्तारै फर्ममा अब जुन लिगले गर्दाखेरि मैले धेरै कुरा सिक्न पाएँ। अब जुन बेस्ट फरवर्ड पाएको छु अझ बुस्टअप भयो, म अझ खेल्न सक्दो रहेछु, अझ खेल्नुपर्छ, मैले अझ धेरै कुराहरू गर्नु छ जस्तो लाग्यो। अब धेरै टार्गेटहरू बोकेर हिँडेको छु, लक्ष्यहरू लिएर बोकेको छु, तिनीहरूलाई चाहिँ अब पुरा गर्न अझ मेहनत गर्न चाहिँ मलाई आजको यो अवार्डले पनि अब बुस्टअप गरेको छ। Thank you.
Brought to you by Setwet Gel. Stay sexy forever.